धेरैजनाको मनमा आउने चाहिँ यही हो कि त्यो गाँठो सर्छ डाक्टर साहब, यो के एक्चुली सर्छ कि सर्दैन भन्ने कुरालाई चाहिँ मैले हजुरसँग सबैको लागि।
सर्ने कुरा होइन। तपाईँहरूले सबैजनाले के बुझ्नु पऱ्यो भने ट्रिगर पोइन्ट अथवा गाँठो भनौँ न, मासुमा बन्ने गाँठो भनेको एक ठाउँमा मात्रै बन्दैन, धेरै ठाउँमा बन्छ। त्यस्तो ठाउँमा बन्छ जहाँ चाहिँ मासुको आकार चाहिँ पातलो छ, चेप्टो खालको मासुहरू छ। जस्तै यो हाम्रो पछाडिको भाग अनि यो पिठ्युको भाग, यो हाम्रो चाहिँ के भन्छ सोल्डर ब्लेडलाई के भन्छ नेपालीमा पाता हो। यो ठाउँहरूमा के हुन्छ चेप्टो खालको मासु हुन्छ। अरू जस्तै यहाँ हेर्नुभयो, यहाँ हेर्नुभयो, थाइमा हेर्नुभयो, यसोमा अलिकति डल्लो बल्की मसल हुन्छ, त्यसमा कम हुन्छ। तर यो चेप्टो खालको मासुहरू के हुन्छ भने धेरै काम गर्नुपर्छ, किनभने हाम्रो बडीले त सिधा राख्नु पऱ्यो। हेर्नुहोस्, सिधा कसरी राख्नु पऱ्यो भने अब गाई गोरु भनेको चार खुट्टे हुन्छ, मान्छे भनेको दुई खुट्टे हुन्छ। दुई खुट्टे प्राणीलाई ग्राभिटीको एगेन्स्टमा उभाउनु पऱ्यो। उभाउनलाई त धेरै ग्राभिटीले तल तानिरहेको हुन्छ। त्यो इफेक्टलाई गरेर मसलले एनी टाइम वर्क गरिराख्नुपर्छ। र तपाईँको पोस्चर जुन हाम्रो ढाड सिधा उभाइराख्न, तपाईँको यो पातालाई चाहिँ ठाउँमा राख्न, होइन, त्यो पोजिसन मिलाइराख्न त काम गरिराख्नु पऱ्यो। त्यो काम गर्दा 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 के हुन्छ भने कुनै बेलामा गएर फटिग हुनसक्छ, टायर्ड हुनसक्छ, अथवा उसलाई के भन्छ एकदमै गाह्रो भएको हुनसक्छ, थकाइ लागेको हुनसक्छ, पानी प्रशस्त नपुगेको हुनसक्छ, होइन, र उसलाई अरू खुराकहरू नपुगेको हुनसक्छ, जसले गर्दाखेरि ऊ के हुन्छ त घाइते हुन्छ। त्यसमा भएको सामान्य फाइबरहरू घाइते हुन्छन्। त्यो घाइते भएकोहरू चाहिँ एक जम्मा भएर के हुन्छ त एउटा दुख्ने ठाउँ बन्छ। हो, त्यो दुखेको ठाउँ के हुन्छ भने तपाईँले त्यहाँ छोइदिनु भयो अथवा छोइदिनु भयो भने दुख्ने पनि सक्छ, अथवा नछुँदाखेरि पनि दुख्ने पनि हुन्छ। हो, त्यो चाहिँ खास सबैतिर हुने हो, सर्ने भन्ने हुँदैन।
ओके डाक्टर साहब, thank you so much. यो त तपाईँले क्ल्यारिफाई गरिदिनु। धेरैजनाको दिमागमा चाहिँ यही छ कि त्यो दुखाइ सर्छ भन्ने कुरा, जुन सर्दैन।
सर्दैन, सर्दैन।
नयाँ सा नयाँ जीवन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।